मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको? नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका नेपालीहरू नेपालमा रहनुपर्छ। अब धेर भयो हेराइ, राजालाई पनि भन्छु आउनुहोस् दुर्गा प्रसाई, तपाईँको अगाडि बसेर गोली थाप्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। राजा पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा एकातिर हामी यो सम्झिँदै गर्छौँ, अर्कोतिर दुःखको कुरा भन्नुपर्छ। तपाईँको जसले देश एकीकरण गर्यो, खाई नखाई तपाईँ सम्झिनुहोस्, मेरो उहाँहरूको वंशसँग एउटा नाता जोडिएको छ। मेरो जिजूलाई आजभन्दा झन्डै 260 वर्ष अगाडि 1825मा पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई चिठी लेख्नु भएको थियो त्यतिखेरको त्यो भाषामा। त्यतिखेर रामचन्द्र कुँवरको नेतृत्वमा सेना पठाएको छु। त्यतिखेर किर्तिपुर जित्या थियो, कान्तिपुर जित्न बाँकी थियो। त्यतिखेर किर्तिपुरबाट चाहिँ रामचन्द्र कुँवरको नेतृत्वमा सेना मैले पठाएको छु, भर तिम्रै छ, अहिलेलाई 2500 रुपियाँ भयो, 2000 रुपियाँ भए पुग्छ, 2000 मोहर भए खाने र बस्ने व्यवस्था गर्नु भनेर चिठी लेखेको रहेछ र ताम्रो त्यो चिठीमा लाल मोहर लगाएर पठाएको रहेछ राजा पृथ्वीनारायण, बडा महाराज धीराज पृथ्वीनारायण शाहले रामचन्द्र कुँवर सेनानीको नेतृत्वमा। त्यस पछाडि मेरो जिजू रामचन्द्र प्रसाई पनि पैसा खाने सामल बन्दोबस्त गरेर चाहिँ सिन्धुलीमारीको लडाइँमा आएर 6 महिना लड्दाखेरि त्यहाँको खाने बस्ने व्यवस्था मेरो जिजूले गर्नुभएको थियो। र क्याप्टन किन्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर त्यतिखेर 1600 सेनाहरू मारिएका थिए, ब्रिटिस सेनाहरू। त्यतिखेर तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर मेरो जिजूलाई त्यो लडाइँ जितिसकेपछि कप्तानको दरिया नदी दिएर जागिरमा लगाएको थियो मेरो जिजूलाई। र मेरो जिजूलाई त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो, अरे यो तिम्रो पैसाको सट्टामा तिमीलाई यहाँबाट केही चिज जमिनहरू लैजाऊ भन्दाखेरि मेरो जिजूले लिन मान्नु भएन छ। मैले देशको लागि गरेको, यो मुलुक एक गर्नको लागि, एकीकरण गर्नको लागि मैले गरेको हो, त्यसले गर्दा मलाई केही पर्दैन भनेर भन्ने मेरो जिजू हो। र मैले सम्झिन्छु, मैले राजा ज्ञानेन्द्रलाई झापाको चिया बगानमा भेट्दै गर्दा मैले तेस्रो पल्ट भेटमा मैले भनेको थिएँ, सरकार तपाईँको जिजू देश बनाउने, मेरो जिजू देश जोगाउने, त्यो लिगेसी छ मसँग। त्यसले गर्दाखेरि तपाईँले अब हामीलाई साथ दिनुपर्छ। हामी टुराटुरी भयौँ, हामीले विश्वास गऱ्यौँ। म पनि हिजो गणतन्त्रको लागि तपाईँलाई फ्याँक्न लडेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, तर गल्ती भएछ सरकार, तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दिउँ, ती मान्छे नै लुटेर निस्के भनेर चाहिँ मैले राजा ज्ञानेन्द्रलाई मेचीमा लगेर पानसमा दियो बालेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको बत्ती बालेर उद्घाटन गरेको 79 साल फागुन 1 गते हो। आज 80 साल फागुन 1, अब 81 साल फागुन 1 भनेपछि अब 2 वर्ष लाग्दैछ। मैले भन्न खोजेको के हो भन्दाखेरि फिर राजासँग हाम्रो दुर्गा प्रसाईको रिलेसन त्यो हो। र आज म देश र नागरिक जोगाउन लागेको छु। म अहिले पनि भन्दैछु, फर्स्ट नेपाल फर्स्ट नेपाली। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका नेपालीहरू नेपालमा रहनुपर्छ। म अहिले पनि भन्दैछु। त्यसले गर्दाखेरि यो अभियानमा मैले यहाँ अब राजनीतिक कुरा त कति गर्न मिल्छ कति गर्न मिल्दैन, मैले यो राजनीतिक कुरा भनिरहेको छैन, यो एउटा इतिहास बितेर गएका कुरा भनिरहेको छु। ए बाबा, देश एकीकरण गरे पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएर राजा ज्ञानेन्द्रसम्म आइसक्दाखेरि राजा ज्ञानेन्द्रले त यो देशमा संविधान, यो दुई संविधान कसैले पालना गर्यो भने राजा ज्ञानेन्द्रले मात्रै हो। किनभने उहाँले हाँसी हाँसी दरबार छोडेर जानुभयो।
240 वर्षको विरासत छोडेर जानुभयो। के भनेर जानुभयो भन्दाखेरि मैले राजदण्ड र श्रीपेच यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस्, दुर्गा प्रसाई तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ, थाप्न तयार छ, आउनुहोस्। अब हामीलाई धेर नतडपाउनुहोस् तपाईँ, हामीले अपराध गरेका छैनौँ। म हिजो जनयुद्ध, म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। यो कुरा तपाईँहरू बुझ्नुहोस् र राजाले पनि बुझ्नुपर्छ। अब राजाले पनि हाम्रो परीक्षा धेर नलिँदा राम्रो हुन्छ होला, नलिँदा राम्रो हुन्छ। हेर्नुहोस्, यहाँ त चोरलाई चोर्यो भन्न पाइएन, चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। ए बाबा, चोरले चोरो। हेर्नुहोस्, आज यो देशमा आज नरेन्द्र दामोदर दास मोदीको किताब विमोचन गर्दै गर्दा यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। आज किन सकेनौँ? किन सकेनौँ भन्नुहोस् त? किन आज हामी सक्दैनौँ? सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ, किनभने हामीलाई रुवाएको छ। मैले भनेको होइन, मैले यही कुरा त भनेको त तपाईँहरूलाई, जहिल्यै भनेकै यही कुरा हो। ए बाबा, नेपालभित्र नेपाली खोज्दैछ दुर्गा प्रसाई। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि, विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि, राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोरो भन्दा बोल्न नपाउने, ए मेरो श्रीमती बलात्कार गर भन्दा पनि बोल्न नपाउने, ए मलाई बलात्कार भयो भनेर बोल्दा पनि उल्टो त्यो बलात्कार भएका महिलाहरू आज रोएर हिँडेका छन्। माइतीघर मण्डला त अलिक दिनमा एमालेका नेताहरूले बलात्कार गरेका महिलाहरूले को पो भरिएला जस्तो छ माइतीघर। बोल्नै नहुने कि मैले गल्ती बोलेँ कि के हो? बोल्नै नहुने। म त गजब लागेर आयो। मैले दुःखका साथ भन्नुपर्छ, तिनटी चेलीहरूले झापामा एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा डोरीको पासो लगाएर झुन्डिनु पर्दाखेरि त्यो एउटा कुराले मलाई, त्यो आत्महत्याले मलाई मेरो मुटु हान्यो। दोस्रो, प्रेम आचार्यले संसद भवन अगाडि ए भाइ एउटा 35-36 वर्षको युवाले मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको कुराले मलाई हान्यो। मैले मेरो छोरी यो देशमा पढाउँछु भनेर भन्दाखेरि मैले पढाउन पाइनँ र बाहिर पढाउनु पर्यो, त्यो कुराले मलाई हान्यो। आज 21औँ शताब्दीमा उच्च शिक्षा यो देशमा हुँदैन। नेपालीहरू दिनको 10,000 नेपालीले आज तपाईँको चाहिँ एयरपोर्टको बाटो हुँदै देश छोडेर हिँडेका छन्। यो के गरेको? यही कुरो भन्दाखेरि मलाई लगेर थुनियो, मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको? मुखतन्त्र, लोकतन्त्र अरे गणतन्त्र, गणतन्त्र, गण भनेको के हो? तन्त्र भनेको के हो? मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो? बलात्कार गर्न लागेको हो? आज 60% सहकारी, मैले यो सहकारी र लघुवित्तको कुरो उठाएपछि मात्रै सहकारीका माछा बाहिर निस्के नि, ब्याङ्कका माछा बाहिर निस्के, हो कि होइन? आज मैले यथार्थ कुरो बताउँदाखेरि मलाई किन थुनियो? अनि तपाईँहरू किन बोल्नु भएन? तपाईँहरू किन बोल्नु हुँदैन? हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ। जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? मलाई सिंहदरबार थानामा लिएर जाँदाखेरि मैले नरेन्द्र दामोदर योगीको किताब पढेँ, प्रधानमन्त्रीको।
मैले त्यहाँ किताब पढ्दै जाँदाखेरि उहाँ 19 वर्षको उमेर हुँदाखेरि घर छोडेर हिँड्नुभएको रहेछ। 24 वर्षको उमेरमा घरमा पुग्नु भएछ। जम्मा उहाँले आमालाई भेट्नुभएछ। आमालाई भेटेर आमासँग एक गिलास पानी खाएर 1 घन्टा कुरा गरेर आमासँग उहाँ त्यो दिन 5 वर्ष पछाडि घर जाँदा पनि उहाँ घरमा बस्नु भएन र बुवा दाजुभाइ कसैलाई पनि भेट्नु भएन। उहाँले के बनाउनु भएछ भने म अब जोगी नै हुन्छु। त्यस पछाडि उहाँले आरएसएसको अफिसमा गएर चिया पकाउने, आरएसएसको अफिस पुस्ने, टेबिलहरू पुस्ने, आएको पाहुनाहरूलाई चिया खुवाउने काम गर्नुभयो नरेन्द्र दामोदर मोदीले। त्यस पछाडि उहाँले एउटै कुरो भनेको छ क्या, राजनीतिक भनेको व्यवहारिक हुनुपर्छ एउटा कुरा। अर्को कुरा के भन्नुभएको छ भने मैले किन मेरो दाजुभाइ मेरो बुवाहरूलाई नभेटेको भन्दाखेरि भोलि म राजनीतिकमा आएँ भनेदेखि मेरो परिवारभित्र मैले हेलमेल गरेँ भने मैले के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारी हुनुपर्छ, मैले त्याग्नुपर्छ भनेर परिवार त्याग्ने योगी हो, सन्त योगी हो तपाईँको चाहिँ नि नरेन्द्र मोदी भनेको। त्यसैले उहाँलाई म सम्मान गर्छु। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपी ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपी ओलीलाई चिन्तै मात्रै छु। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थियो भन्दाखेरि त्यहीँभित्र थियो, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि, किन लुकाउने, मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्पसार। त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? यिनीहरूको के भएछ भने भएका मान्छे खेजेर पुलिस प्रशासनबाट देश चलाउने। बोलो साइबर लगाइहालो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहालो, अनि सम्पत्ति शुद्धि गरेर हालिहालो। ऊ लोरे अस्ति मलाई के गरे भने म त सिआइबी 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 भनेर ठुलो होला सिआइबी भनेर भनेको, ठुलो सिआइबी भनेको त के के न हो भनेर भनेको। लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ नि केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भइयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनै पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी, अब हाम्रो एआइजी साहबलाई के गर्नु भन्नु। ल हेर्नुहोस् त, केही पऱ्यो भने यो सम्पत्ति शुद्धिकरण, यो सिआइबी भनेको के रहेछ भन्दाखेरि प्रधानमन्त्रीले आफ्ना मान्छे चोख्याउने, अरू मान्छेलाई फसाउने, चाक्ने चाहिँ रहेछ यो सिआइबी र सम्पत्ति शुद्धिकरण भनेको। हेर्नुहोस् है, अब त्यो घिउ व्यापारी बिचरा जम्मा मैले त्यो साँच्चै घिउ व्यापारी हो कि होइन भनेर त्यसको मैले कुरो बुझ्दाखेरि, भाइ तपाईँले कहाँबाट कसरी घिउ लानुहुन्छ भनेर सोधेँ मैले। सोद्धाखेरि ठ्याक्कै त्यसले भन्यो क्या, माधवजी तपाईँ हामीले भनेकै कुरा भनौँ, अहिले इलाममा घिउ बिक्दैन, दुध पनि बिक्दैन, किनभने दुध खाने मान्छे चाहिँ इलामको दुध बिक्दैन, चिया बिक्दैन, फर्सीका मुन्टा बिक्दैनन्, इस्कुसका मुन्टा बिक्दैनन्, इस्कुसका दाना बिक्दैनन् अरे इलाममा खाने मान्छे सबै विदेश। अनि उसले के भन्यो भने नि, इलामको दुध बिक्दैन दाइ, सबै डेरीमा लान्छन् र घिउ बनाउँछन्, घिउ खाने मान्छे छैन नेपालमा। अनि सबै म त 400 रुपियाँ किलो लगेर उता 600 रुपियाँ आइसीमा बेच्छु, मेरो त हेर्नु नि दाइ 400 किलो घिउ बिग्रिरहेछ, बिग्रिसक्यो अहिले भन्छ। अनि भनेपछि पक्का यो चाहिँ घिउ व्यापारी भन्ने कुरो बुझ्नु पऱ्यो कि परेन? अनि घिउ व्यापारी लगेर ठुलो मान्छे बनाएर अनि राज्यको पैसा हेर्नुहोस् है, त्यो मान्छेको लागि 20 जना पुलिस लगाएको छ, अघि र पछि स्कटिङ आइ आइ र उही उही गरेर साइरन दिएर घुमाएर राज्यको दोहन बनाएको छ। अनि मैले भने के गरेको यो इन्सपेक्टर साहब, यो घिउ व्यापारी भन्दा त बरु म लरेन्स बिश्नोईलाई नि भनेको भए बरु त्यहाँ रिक्वेस्ट गरेर ल्याइदिन्थेँ तल उता दिल्लीमा भनेर मैले ल्याइदिइहाल्छु नि। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। कुरा बुझ्नुभयो? तपाईँहरू स्पष्ट के बुझ्नुहोस् भने मैले मेरो 83 आमाको वर्षको आमालाई र माता दुर्गालाई एकै ठाउँमा साँची राखेर प्रकाशजीहरूले फोटो खिचेको छैन, मैले बिदा मागेर हिँडेको। म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु, यो नेपाली नागरिकहरूको लागि। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपी ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। म कि यहाँको पैसा लगेर विदेशमा लगानी गर्ने बेकुब होइन, लङ्गट होइन। यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ, मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट कोही छैन जस्तो। जसले बाबा राष्ट्रको कुरो उठाएको छ यार, नेपालमा भित्र नेपाली खोज्दैछ। अनि त्यहाँबाट चाहिँ नि के सुद्धा गरे थाहा छ, मैले बच्चाहरू पढाउन घरमा राखेको छु क्या, उनीहरूलाई ल्यापटपहरू किनिदिएको छु क्या, कोही नर्स पढ्दैछन्, कोही डक्टर ऊ पढ्दैछन्, कोही के विषय पढ्दैछन् होइन भाइहरू, तिनीहरूलाई किनिदिएको ल्यापटप यार, ल्यापटपभित्र के छ भन्दाखेरि उनीहरूका नोट छन्। अहिले त ल्यापटपको जमाना हो नि त, ल्यापटप लगिदिएको छ। अब कता न कता टेररिस्ट जस्तो गरेर बिचरा ती बच्चाहरू रोए क्या, हेर्नुहोस् त पुरा। अब तपाईँको ल्यापटप खोल्या छ, त्यो खोल्या छ, त्यो खोल्या छ, त्यो खुकुरी, एउटा भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदिए। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। अनि भनेपछि अनि सिआइबी सिआइबी सिआइबी। अनि मैले के भने कुनै जमानामा कृष्ण कोइराला भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी एसएसपी के हुनुहुन्छ, उहाँहरू भएको बेलामा सिआइबीको साख अर्कै थियो क्या, इज्जत थियो। आजको सिआइबी त कस्तो बनाएछन् भने नि तपाईँको के भन्नु भने पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय जस्तो। अब यसमा पनि साइबर लाग्ने हो कि त्यो पनि थाहा छैन।